सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइरहेको छ। तर संवैधानिक निकायकोमा निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ।
सरकार होइन, म सरकार भन्दिनँ उहाँहरूलाई, उहाँ जनताको नोकर भन्छु। किन?
अङ्ग्रेजी रक्सी लडाएर बनाएको विधान कहाँ छ, किन पल्टाउँदैन?
भारतका प्रधानमन्त्री मोदीजीको शपथ ग्रहणमा जाँदाखेरि हाम्रो जङ्गे बिल्डर लडेको थियो।
हरेक ठाउँमा भ्रष्टाचार भएको छ। हेर्नुहोस् त्यो ट्राफिकलाई दिन रात दिन रात त्यहाँ धुलो र धुवामा खाएर, धुलो धुवा खाएर बस्नेको सेलेरी कति होला? सरकारले कहिले पल्टाउँछ? त्यो विधान कहिले पल्टाउँछ? काठमाडौँमा बसेर पार्लियामेन्टका केही ठाउँ जम्का भेट भएर अङ्ग्रेजी रक्सी लडाएर बनाएको विधान कहाँ छ, किन पल्टाउँदैन? त्यो विधान किन पल्टाउँदैन? महोदय हेर्नु होला, तपाईँले बनाएका विधान, कहिलेकाहीँ पल्टाउने गर्नु होला। मेचीदेखि महाकालीसम्म सर्वसम्पन्न भएको छ देश। कहाँ छ त्यो सर्वसम्पन्नता? कहाँ छ तपाईँको सिस्टम? कहाँ छ तपाईँको न्याय? यो तपाईँको न्यायलाई खाल्टामा हाल्न अब हामी जागिसकेका छौँ। सावधान भ्रष्टाचारीहरू, हामी फेरि भन्छु ज्ञानेन्द्र शाहीको सपोर्टमा छौँ। भ्रष्टाचारी देश बेच्न, भ्रष्टाचार गर्न। धन्यवाद छ सम्पूर्णलाई। मेरो समय यति नै भयो।
भारतका प्रधानमन्त्री मोदीजीको शपथ ग्रहणमा जाँदाखेरि हाम्रो जङ्गे बिल्डर लडेको थियो। इन्डियाको हाम्रो जङ्गे त्यति बेला जाँदा जङ्गे बिल्डर लडेको थियो। हाम्रो सिमानाको यो देशको तराईको भाग हाम्री आमा डुबानमा परेकी थिइन्, तर उहाँ इन्डियामा गएर हात मिलाएर गफ गरेर मात्र आउनुभयो, बधाई दिएर आउनुभयो, तर हाम्रो जङ्गे बिल्डरको बारेमा बोल्नु भएन, हाम्रो सिमानाको बारेमा बोल्नु भएन। जब यो राष्ट्रको 3.5 करोड नेपालीको प्रधानमन्त्री नेपाल र नेपालीको मातृभूमिको रक्षा गर्न सक्दैन भने त्यो प्रधानमन्त्री हुन सक्दैन, यो देशको प्रधानमन्त्री हुन सक्दैन। आफ्नो जनताको राष्ट्रको रक्षा गर्ने प्रधानमन्त्री चाहिएको छ। अब यो देशमा विकल्प चाहिएको छ। तपाईँ हामी एक ढिक्का भएर उठ्नु बाहेक अब सिवाय छैन। हेर्नुहोस्, विगतका दिनहरूमा तपाईँ हाम्रा यी हातले मतदान गरेर गएका यी जनप्रतिनिधि होइनन्। काकाकुल काठमाडौँ छ, तपाईँको घर घरमा दिनको 2-3 हजारको ऊ ट्याङ्करको पानी ल्याएर हाल्नु परेको छ। यदि तपाईँ हामी 3-4 वर्ष पहिला यी भ्रष्ट विरुद्ध एकजुट भएर काठमाडौँवासी उठेको भए आज तपाईँ हाम्रो घरमा खानेपानी आउनु थियो। हामी काठमाडौँवासीहरू एउटा कोमामा बसेको बिरामी जस्ता भयौँ। अब उठ्नुहोस्, जाग्नुहोस्, हेरेर बस्ने होइन, एक ढिक्का हुनुपर्छ। विगत लामो समयदेखि व्हाइट बडीमा भ्रष्टाचार भयो भनेर आवाज उठाइयो, खै नेपालीहरू जम्मै सुतेरै बस्ने, यो भएन। जब हाम्रो अभियन्ता ज्ञानेन्द्र शाहीलाई अभियानकै क्रममा सुर्खेतमा गएर बोल्ने क्रममा जब हातपात गरियो, अङ्गभङ्ग उन्चालले त्यसरी पिटियो, तर यी अरिङ्गालमा भएका यी सरकारहरूले, यी सत्तामा भएकाहरूले एकजनाले नि आवाज उठाएन। किनकि ती भ्रष्टाचारीहरूलाई, जुन भ्रष्टाचार गरेको छ र विरोध गर्नेहरूलाई ती छानी छानी पिट्छन्, त्यही भएर ती बोल्न चाहेनन्। कुनै राजनीतिक दलका नेताहरू गएर भेट्यो ज्ञानेन्द्र शाहीलाई, हेऱ्यो? हेरेन। अझै पुलिसले दमन गरेर खुट्टा भाँचेको सबुत हुँदा पनि अहिले पुलिसलाई दबावमा पारेर सरकारमा बस्नेहरूले त्यो मुद्दालाई दर्ता गर्न दिएन। यसको विरुद्धमा हामी एक ढिक्का आवाज उठाउनुपर्छ। हामी 3.5 करोड नेपाली, यदि यो देशको गृहमन्त्रीले र यो देशको प्रहरी प्रमुखले नेपाली 3.5 करोड जनतालाई शान्ति सुरक्षा दिन सक्दैन भने यो देशको गृहमन्त्री हुन सक्दैन त्यो व्यक्ति, यो देशको प्रहरीको प्रमुख हुन सक्दैन त्यो व्यक्ति। सुन्नुहोस्, अझै जुन ज्ञानेन्द्र शाहीलाई सर्वोच्च सम्मानीय सर्वोच्च अदालतले ससम्मान रिहा गरेको छ, त्यसलाई म सलोट ठोक्न चाहन्छु। 3 करोड नेपालीको तर्फबाट सलोट गर्न चाहन्छु। यस्तै।
हाम्रो देशमा अख्तियार छ। अख्तियार भनेको कोमामा बसेको जस्तो छ। अख्तियारका प्रमुखहरूलाई सत्तामा बस्नेहरूले आफ्नो तालमालमा चेलेर न्यायको आवाज बोल्न दिँदैनन्। अख्तियार प्रमुखहरू आवाज उठाउनुहोस्, एक टिकाउनुहोस्। 3.5 करोड नेपाली तपाईँको पक्षमा छ। देश कङ्गाल भइसक्यो भ्रष्टाचारबाट। यदि एनसेलको 62 अर्ब कर असुल गर्ने भने यो देशमा 200वटा पुल बन्छ। 200वटा यी पुल बन्यो भने सडक सञ्जाल हेर्नुहोस् गाउँ गाउँमा पुग्छ। यतिसम्म भ्रष्ट हुँदा हामी पार्टी जात धर्म भनेर होइन, एउटा नेपाली भनेर आवाज उठाउनुपर्छ। अब यो पानी परेको रहेछ, अब म यहाँभन्दा धेरै बोल्न चाहन्न, अर्को वक्तालाई दिन्छु। अबको कार्यक्रममा।
डिक्की शेर्पा, सरी, म नेपाली, आज म नेपाली हुँ र यहाँ अहिले आएका कोही पनि पार्टीगत हिसाबले आएका छैनन्, यहाँ सबै नेपाली जनता आएका छन्, हो कि होइन? हो। यहाँ एकजना ज्ञानेन्द्र शाही आएका छैन, यहाँ हजारौँ ज्ञानेन्द्र शाही छन्, हो कि होइन? अहिले हामी यहाँ गुठी विधेयकको बारेमा यहाँ घोर भर्त्सना गर्न आएका छौँ, हो कि होइन? हामीले यहाँ अहिले गुठी विधेयक खारेज गर्नुपर्छ भनेर आएका छौँ, हो कि होइन? भ्रष्टाचारीलाई यो देशबाट निकाला गर्नुपर्छ भन्ने हो कि होइन? हो। म आज नेपाली भएर यही कुरा यहाँ राख्न आएका हुँ र म नेपाली मात्र नभएर एउटा महिला अनि मेरो प्रोफेसन एउटा नर्स म भएको कारणले गर्दा एउटा मेडिकल प्रोफेसनमा भएको भ्रष्टाचार पनि रोक्नुपर्छ र मेडिकल माफियाहरूलाई पनि समाप्त गर्नुपर्छ भनेर यो भाषणद्वारा तपाईँहरू मार्फत जनतामा पुर्याउन चाहन्छु र जनताले यसलाई पनि सिरियसली लिएर यो हामीलाई सपोर्ट गर्नुपर्छ। र एउटा महिला, अहिले महिला नै यस्तो पोस्टमा बसेर, विद्या भण्डारी जस्तो महिला पोस्टमा बसेर अहिले निर्मला हत्याकाण्डमा अहिलेसम्म पनि कोही पनि अगाडि पक्राउ नपर्नु यो कसको कमजोरी? यो सरकारको। सरकार होइन, म सरकार भन्दिनँ उहाँहरूलाई, उहाँ जनताको नोकर भन्छु। किनभनेदेखि हाम्रो भोट अनि हामीले तिरेको करले उहाँहरूको पेट भर्ने हो। त्यही भएर सरकार सरकार होइन, सरकार हाम्रो नोकर हो। त्यही भएर सरकारले हामीलाई दमन गर्ने होइन कि सरकारले हाम्रो कुरा सुन्नुपर्छ र सरकारले हाम्रो कुरा सुनेन भने इतिहास उनै छ। इतिहास छ कि पहिला राणा शासन, अहिले त यत्रो मिडिया छ, पहिला त केही मिडिया भनिन्थेन, त्यति बेला राणा शासन जस्तो काल त हटाइदियौँ भनेदेखि राजा शासन हरायौँ भने अब यो सरकारलाई हटाउन जनता अगाडि बढिरहेको छ। र म सरकारलाई के भन्छु, यो हाम्रो नोकरहरूलाई के भन्छु, सावधान, जनतासँग सावधान भएर बसिराख्नु होला। अब कुनै पनि क्षेत्रमा भ्रष्टाचार भयो भनेदेखि जनता चुप लागेर बस्ने छैन, जनता यसरी नै आउनेछ महासागर बनेर अनि तपाईँहरूलाई त्यहाँबाट नष्ट गरेर देशबाट बाहिर निकाला गर्नेछ भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली।
आज म धेरै धेरै कुरा गर्छु भनेर घरबाट यो मुटु खोल्छु, छाती खोल्छु, यथार्थ बेहोराइ खोल्छु भनेर आएको थिएँ। आज मुटु खोल्दैन, आज सानो मुख मात्रै खोल्छु, मुटु आज खोल्दैन, अर्को कार्यक्रममा खोल्छु। आज यहाँहरू यो बर्खाको पानीमा भिजेर आउनुभएको छ, त्यसैले यहाँहरूको कदरको लागि म केही यथार्थ बोल्छु। लास्टमा अन्तिममा यहाँहरूले साथ दिनुहोला। 1 2 3 4बाट 7वटा विभिन्न नारा लाउने छु यहाँहरूको आवाज। मैले केही राख्नुभन्दा अगाडि म यहाँ अहिले पानीमा उपस्थित हुँदाखेरि केही राष्ट्रवादी या आत्माहरूले भन्नुभएको छ, ट्वार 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 गरेर भ्यागुताले बोलेको जसरी अब म राष्ट्रवादी हुँ, म देशभक्ति हुँ भनेर मात्रै भाषण नगर भनेर आवाजहरू यहाँ आइराखेको छ। यसै आवाजबाट म के अनुरोध गर्दछु भन्दाखेरि, राष्ट्रवादी हुँ भन्नेहरूले, म राष्ट्रको देशभक्ति हुँ भन्नेहरूले फुस्रो नारामा होइन, अब सडकमा आउनुहोस्। सडकबाट नागरिक सरकारमा जाने बाटो तपाईँलाई छ। त्यो रोड म्याप, त्यो राजमार्ग खाली छ। को नेता हुने, यो सबै उपस्थित मध्येको नेता को हुने तपाईहरूलाई मौका छ। हामी आफ्नो अनुभव सेयर गर्छौँ। युवा पिँढीहरू, फ्युचर नेसन तपाईँ हो, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्। हाम्रा इमान्दारिता अनुभवहरू तपाईँलाई सेयर गर्छौँ। म तपाईँको नेतृत्व गरेर प्रधानमन्त्री बन्छु भनेर आएको छैन। नागरिकले बनायो भने नेतृत्व गर्छु, भिजनसहित गर्छु, इमान्दारीका साथ गर्छु, देश बनाएर छोड्छु। भ्रष्टाचारको कुरा उठेको छ। यो देशको अर्थमन्त्री विदेशमा गएर अवार्ड थापेर आउँछ, लाज मान्दैन। नाम तपाईँहरूलाई थाहा छ। त्यो मन्त्री देशको चाहिँ अर्थव्यवस्था कहाँ पुगिरहेछ, ह्यान्ड टु माउथको समस्या कहाँ छ? यो देशको प्रधानमन्त्री बाहिर गएर अन्तर्राष्ट्रिय सम्मेलनमा देशमा शान्ति छ, उहाँको स्वतन्त्रता छ भन्छ, यहाँ आएर हाम्रा अभियन्ताहरूलाई कुटेको छ, मारेको छ। त्यति मात्र होइन, आज मैले बोल्ने कुराहरूलाई पछि बोल्छु भनेको छु। संक्षेपमा अहिले हामीले ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि अब तपाईँ हामीले बोल्न नपरोस्, नेपाल सरकारले बोलोस्, म माग राख्दछु। किनकि सर्वोच्च अदालतले आदेश दिइसकेको छ नम्बर 1। त्यो आदेश दिइसकेपछि कार्यान्वयन गर्ने जिम्मेवारी वर्तमान सरकारको हो। सरकार सक्षम छैन भने नागरिक सरकार त्यो ठाउँमा आउँछ, तपाईँहरूले साथ दिनुहोस्। दोस्रोतर्फ नेपालका लागि नेपालीले विभिन्न कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। अब सबै 75 जिल्ला थियो पुरानो, 77 जिल्ला बनाइएको छ। Old wine in a new bottle भएको छ। विकासको केही भएको छैन, अलिअलि विकास जसले पनि गरिहाल्छ। भ्रष्टाचारकै कुरा गर्दाखेरि लोकमानलाई पदबाट हटायो, लोकमान गलत थियो भन्छ, लोकमानको नियुक्ति गर्ने अधिकारी हो अझ पनि पदमा छ, त्यसलाई कारवाही किन हुँदैन? भ्रष्टाचारकै कुरा गर्दाखेरि आइजिबी जेलमा गएको छ, सुडान काण्डमा, हलचोकको कृत्य काण्डमा कति मुसे थातीमा छ। हामी सरकारको कानुन, देशको कानुन मानेर जागिरी खाएर पेन्सन खाइरहेकाहरू, तपाईँ इमान्दार नागरिकहरू माइती घरको सडकमा आएर नेपालको राष्ट्रियताको लागि, नेपाली एकताको लागि, विकसित नेपालको लागि यहाँ भेला भइरहेका छौँ। तपाईँहरू महान हुनुहुन्छ, महान पुरुष, तपाईँ महान महिला हुनुहुन्छ। भ्रष्टाचारको लागि काम गर्दाखेरि अब युवाहरूले, बच्चाहरूले सोध्नुपर्छ, मेरो छोराछोरीले मलाई सोध्नुपर्छ, कमाइ कहाँबाट आयो, पढाइको, लवाइको, खवाइको, त्यो जवाब बाबुआमाले दिनुपर्छ, युवाहरूले माग्नुपर्छ, बालबच्चाले माग्नुपर्छ। त्यसमा पनि mother leadership is the need of our present Nepal. आमा नेतृत्व, जसले को बच्चाले खाएको छैन, को बच्चालाई भोक लागेको छ, कसलाई प्यास लागेको छ, कसलाई कुन स्वाद चाहिन्छ, अथवा अहिले बनेको जुन राष्ट्रिय गान छ, सयौँ फुलका थुङ्गामा कुन थुङ्गामा मल पुगेको छैन, कुनमा चाहिँ पानी चाहिन्छ, त्यो आमा नेतृत्वलाई चाहिन्छ। आमाहरू तयार भएर आउनुहोस् नेतृत्व गर्न, खालि कागजको 35%मा होइन, व्यवहारमा आउनुहोस्। भ्रष्टाचारकै कुरा गर्दाखेरि एनसेनको कुराहरू आए, वाइटपट्टिका कुराहरू आए, आएर जग्गा खरिदका कुराहरू आए। त्यो मुद्दा हेर्नलाई 6 वर्ष लाग्दैन, 6 दिन भए पुग्छ। मैले आजभन्दा 1 वर्ष अगाडि रत्न पार्कमा भनेको थिएँ, 72 घन्टामा रिजल्ट निकाल्न सकिन्छ। 75 जिल्ला अहिले बनाएको 77 जिल्लामा गएर रेकर्ड मागे पुग्छ, अनि 3 पुस्ताको हेरे पुग्छ। मेरो सम्पत्ति हेर्नलाई मेरो बाबु, म र मेरो छोराछोरीलाई हेरे पुग्छ। यो हेर्न केही गाह्रो छैन। यिनीहरूले लुकाएर राखेका छन् कागजहरू, आफन्तका नाममा, अर्काका नाममा, त्यो खोज्न सकिन्छ। अहिले धेरै भाषण नगरेर अब म छोटकरीमा के आउँछु भन्दाखेरि 7वटा नारा लाउँछु। आज 7 गते हो, यसमा यहाँहरूले साथ दिनुहोला, अरू पछि कुरा गरौँला। ज्ञानेन्द्र शाहीको विषयमा सर्वोच्च अदालतले निर्णय गरेको हुनाले अब सरकार र सर्वोच्चको बिचको लडाइँ हो। सरकारको आदर्श, सर्वोच्च अदालतको आदर्शको बिचको पहिचानको बेला हो। अब हामीले ज्ञानेन्द्र शाहीलाई मात्रै यहाँ ल्याएर नारा गर्यो भने अब हामी माथि नै प्रश्न उठ्छ। र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा, 99% कर्मचारीहरू ठिक छन्, 99% प्रशासक ठिक छन्, 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन्। तर त्यो धमिरा यस्तो छ, जुन सरकार आए पनि त्यही हुन्छ।
हेर्नुहोस्, हिजो हामीलाई कसले लडाए? त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन? हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्? सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइराखेको छ। तर संवैधानिक निकायकोमा निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ। हामी नामहरू त छैनौँ, नागरिकका आवाज इमान्दारिता कमजोर छैन। तपाईँ हामी अब यो औँला औँला गनिन्छ, औँला औँला मिलेपछि मुठी बन्छ, त्यो मुठी नेपाली शक्ति बन्नेछ। जागौँ घर घरबाट। चाइनाको बिआरआईले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ। नेपालमा वाइडिआई भएको छ। वाइडिआई भनेको युथ ड्रेन, युवा पलायन। अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ, म त भन्छु गएका युवा अहिले नफर्क्यौ, भोट हाल्नको लागि आउनु, भोट हाल्नको लागि यहाँ आउनु, पैसा कमाएर आउनु। अब यो कुरालाई यहीँ राख्दै गहन कुराहरू, भोगाइका कुराहरू, आर्मीको चिफसँग भएका कुराहरू, तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू, तत्कालीन रहको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राख्नेछु। अब तपाईँलाई आह्वान गर्छु, 7वटा नारा छ। नेपाली नागरिक एकता जिन्दाबाद, षड्यन्त्रकारी गुठी विधेयक खारेज गर भनेर म भन्नेछु, यहाँले साथ दिनुहोला। नेपाली नागरिक एकता जिन्दाबाद, जिन्दाबाद। गुठी विधेयक खारेज गर, खारेज गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। खुला सिमाना नियमन गर, नियमन गर। खुला सिमाना नियमन गर, नियमन गर। नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा